नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। पूर्व प्रधानमन्त्री भट्टराईद्वारा ललिता निवास जग्गाबारे व्यक्तिगत लाभ नभई भूलवश निर्णय गरेको जिकिर। रासोपा सभापति लामिछाने भन्छन्, सरकारले सबै काण्डको छानबिन गर्न हिम्मत गर्नुपर्छ। संखुवासभा कारागार दुई कैदी बन्दीको मृत्यु प्रकरणमा कारागार प्रशासन र सुरक्षाकर्मी विरुद्ध किटानी जाहेरी। कारागारका निमित्त प्रमुख र कारागार सुरक्षाकर्मी विरुद्ध पीडितका आफन्तले गरे उजुरी दर्ता। मनसुनको न्यून चापीय रेखा नेपालको नजिक रहेकाले केही दिन देशैभर ठूलो पानी पर्ने। आज 6वटा प्रदेशमा भारी वर्षाको सम्भावना। र राजनीतिक खिचातानी र जस लिने होडबाजीका कारण उपयोगमै नआई जीर्ण बन्दै गेटा मेडिकल कलेजका संरचना कलेज सञ्चालन गर्ने छैन सुरसार। भवन परिसर बने गाईवस्तु चर्ने ठाउँ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले बालुवाटारस्थित ललिता निवास जग्गाबारे आफूले व्यक्तिगत लाभका लागि नभई भूलवश जग्गा घुसेको भनेर कर्मचारी तहबाट भएको प्रस्तावमा नीतिगत निर्णय गरिएको बताएका छन्। पूर्व प्रधानमन्त्री भट्टराईले आज सुर्खेतको वीरेन्द्रनगरमा आयोजित एक कार्यक्रममा मन्त्रालयका कर्मचारीहरूले जग्गा गल्तीवश व्यक्तिको नाममा आएकाले सच्याइनुपर्छ भन्ने प्रस्ताव आएपछि प्रधानमन्त्रीको हैसियतमा आफूले निर्णय गर्नु परेको प्रष्टीकरण दिएका हुन्। उनले नियतवश व्यक्तिगत लाभको निम्ति भन्दा पनि मन्त्रालयले पेश गरेको प्रस्तावलाई निर्णय गरिदिएकाले ललिता निवास प्रकरणमा आफू मुछिएको बताए। यस प्रकरणमा छानबिनलाई सघाउन आफू तयार रहेको उनको भनाइ छ। भ्रष्टाचारका यस्ता ठूला घोटाला उच्चस्तरीय आयोग बनाएर किनारा लगाउनु पर्ने सुझाव पनि उनले दिए।
गल्तीवश चाहिँ यता समरजन कम्पनीको नाममा आएको हो र त्यो चाहिँ सच्याइनुपर्छ भन्ने खालको प्रस्ताव मन्त्रालयबाटै उठेर त्यो आएको थियो, भूमि सुधार आएको रहेछ। प्रधानमन्त्रीले सबै कुरो थाहा त हुँदैन, मन्त्रालयबाट आएको कुरा। र त्यो चाहिँ 3-4 रोपनी कति जग्गा को विषय चाहिँ त्यो टेकिन्चा गुठीलाई नै उसैको नाममा नै चाहिँ लगत बमोजिम चाहिँ दर्ता गरिदिने भन्ने निर्णय भएको रहेछ मेरो पालामा पनि। यसले त्यो सहितको छानबिन गर्नुपर्छ भने त्यसो भने ठिक सबै छानबिन गरौँ, म यसलाई सघाउनु पुरै तयार छु। किनभने नियतवश व्यक्तिगत लाभको निम्ति मैले आजसम्म जीवनमा केही गरेको पनि छैन, त्यसको प्रमाणित भएको पनि छैन। त्यो मन्त्री परिषदले गरेको एउटा निर्णय हो र त्यहाँ त्रुटि भएको रहेछ, राज्यलाई नोक्सान भएको रहेछ भने नियम कानुन बमोजिम चाहिँ गर्नुपर्छ र म त्यसको निम्ति पुरै सहयोग गर्न तयार छु।
पूर्व प्रधानमन्त्री भट्टराईले पछिल्लो समय चर्चामा रहेका सुनकाण्ड, नक्कली भुटानी शरणार्थी, व्हाइट बडी, ओम्नी जस्ता ठूला घोटालाहरूको निष्पक्ष छानबिन गर्नुपर्ने माग पनि गरेका छन्। यसमा कार्यकारीको छाया पर्न नहुने उनको भनाइ थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सरकारले सबै काण्डको छानबिन हिम्मतका साथ गर्नुपर्ने बताएका छन्। रासोपा सभापति लामिछानेले नवलपरासीमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै ललिता निवास सुन प्रकरण र भुटानी शरणार्थी लगायतका काण्डमा सूक्ष्म रूपमा छानबिन गर्नुपर्ने बताएका हुन्। उनले मधेसप्रतिको उनको व्यवहार फरक भएको भन्ने विषयमा वैवाहिक नागरिकता बाहेकका विषयमा आफू पहिलेदेखि नै प्रश्न पारे।
हामीले लेखेर बोलेर स्पष्ट के पारेका हौँ भने नागरिकता विधेयकका विषयमा हाम्रो प्रश्न र हाम्रो आपत्ति भनेको वैवाहिक अङ्गीकृतका हकमा मात्रै हो। वैवाहिक अङ्गीकृतका विषयलाई पनि समावेश गरेर जाउँ भन्ने विषयलाई लिएर हामीले विनती राखेका हौँ। जन्मसिद्ध नेपाली नागरिकलाई नागरिकताको हक दिनुपर्छ भन्ने कुरामा म हिजो सञ्चारकर्मी हुँदा पनि लडेको हुँ, अहिले पनि लडिरहेको छु।
यस्तै उनले प्रदेश सरकार केवल कार्यकर्ता सेट गर्ने र दलहरूले नेता थन्क्याउने थलो भएको बताउँदै प्रदेश सरकार जनताका सवालमा प्रभावकारी हुनुपर्ने जिकिर गरे। देशमा दल र नेतृत्वको अभाव नभएर नेतृत्वमा इमान्दारिताको अभाव भएको उनले बताए। संखुवासभा कारागारमा दुई कैदीबन्दीको मृत्यु प्रकरणमा कारागार प्रशासन र सुरक्षाकर्मी विरुद्ध किटानी जाहेरी परेको छ। मृतकका परिवारले मृतकका आफन्तले जिल्ला कारागारमा भएको दुई कैदी मृत्यु प्रकरणमा कारागार प्रमुख र सुरक्षाकर्मी विरुद्ध प्रहरीमा किटानी जाहेरी दिएका हुन्।
जिल्ला कारागारका निमित्त प्रमुख राजेन्द्र घिमिरे र कारागार सुरक्षाकर्मी प्रहरी सहायक निरीक्षक लक्ष्मी चौधरी लगायत विरुद्ध पीडितका आफन्तले जिल्ला प्रहरी कार्यालयमा शनिबार उजुरी दर्ता गराएका हुन्। मादी नगरपालिका 5 का 30 वर्षीय प्रकाश तोलाङ्गीले कारागार प्रमुख र कारागार सुरक्षाकर्मी लगायत विरुद्ध जिल्ला प्रहरी कार्यालयमा उजुरी दर्ता गराएको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। कैदीहरूको कुटपिटबाट मृत्यु भएपछि पीडितका आफन्तहरूले शवको पोस्टमार्टम नगरी विरोध गर्दै आएका थिए। जाहेरीपछि शवको पोस्टमार्टम गरिने भएको छ। गृह मन्त्रालयको छानबिन समितिद्वारा घटनाको थप छानबिन हुने भएको छ। कारागारभित्र बुधबार बिहान अचेत अवस्थामा फेला परेका संखुवासभाको मादी नगरपालिका 5 का 19 वर्षीय विनोद तोलाङ्गी र नुवाकोटको ककनी गाउँपालिका 7 का 28 वर्षीय आकाश बलामीको उपचारका क्रममा मृत्यु भएको थियो। नेपाल नजिक रहेको मनसुनको न्यून चापीय रेखा र भारतको बिहार आसपासमा रहेको न्यून चापीय प्रणालीका कारण देशैभर पानी परेको छ। हाल देशभर सामान्यदेखि पूर्ण बदली रही अधिकांश स्थानमा वर्षा भइरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, मधेश, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा चट्याङसहित भारी वर्षाको सम्भावना छ। यस्तै राति पनि देशका धेरै स्थानहरूमा पानी पर्ने सम्भावना छ। कोशी, मधेश, बागमती, गण्डकी, लुम्बिनी प्रदेशका थोरै स्थान र बाँकी प्रदेशका एक दुई स्थानमा चट्याङसहित भारीदेखि धेरै भारी वर्षाको समेत सम्भावना रहेको महाशाखाले जारी गरेको बुलेटिनमा उल्लेख छ। पानी पर्ने क्रम सोमबारसम्म जारी रहने महाशाखाले जनाएको छ। जल तथा मौसम विज्ञान विभागको बाढी पूर्वानुमान महाशाखाले आज देशका अधिकांश नदीहरूको बहाव उल्लेख्य बढ्ने जनाएको छ। भोलि बागमती, पूर्वी राप्ती, पश्चिम राप्ती, बबई, भेरी र महाकाली नदी तथा यी नदीका सहायक नदी तथा खोलाहरूको बाढी सतर्कता तह आसपास पुग्ने पूर्वानुमान छ। लगातारको वर्षाले पहाडी भूभागमा पहिरो र तराई तथा सहरी क्षेत्रमा डुबानको जोखिम बढ्ने भएकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। पहिरोका कारण सडक भाँसिएपछि अवरुद्ध भएको कैलालीको भीमदत्त राजमार्ग 6 दिनपछि सञ्चालनमा आउन 6 दिनसम्म पनि सञ्चालनमा आउन सकेको छैन। गत साउन 22 गते आएको अविरल वर्षाका कारण राजमार्ग अवरुद्ध भएको थियो। डिभिजन सडक कार्यालय महेन्द्रनगरले लगातार पहिरो खसिरहेका कारण सडक खुलाउन नसकिएको जनाएको छ। सडक भाँसिएको स्थानमा ढुङ्गा राखेर उठाउन प्रयास भए पनि लगातार पानी परिरहने र पहिरो खसेका कारण समस्या भएको जनाइएको छ। पहिरोका कारण रोकिएका सवारी साधन पठाइएको छ भने अरू सवारी साधन चल्नमा भने रोक लगाइएको छ। खोटाङको जन्तेढुङ्गा गाउँपालिकामा बाढीले पुरिएको पञ्चकन्या पोखरीलाई पुरानै स्वरूपमा फर्काइएको छ। 31 वर्ष अघिको पहिरोका कारण पुरिएको पोखरीलाई स्थानीय तहको पहलमा पूर्ववत अवस्थामा फर्काइएको हो। बाढीले पुरिएर खेल मैदानमा परिणत भएको पञ्चकन्या पोखरीबाट बालुवा निकालेर सौन्दर्यकरण गर्दै पर्यटकीय स्थलको रूपमा विकास गरिएको देवीस्थानका वडाध्यक्ष केदारमान राईले जानकारी दिएका छन्। पुनर्जीवन पाएको पञ्चकन्या पोखरी हाल स्थानीयको धार्मिक तथा पर्यटकीय गन्तव्य स्थलका रूपमा विकास हुँदै गएको छ। तराईको सिमसार क्षेत्रको झल्को दिने पोखरी नजिकै पञ्चकन्या मन्दिर रहेको छ। भाकल पूरा गर्न, दर्शन गर्न र घुमफिरको लागि पञ्चकन्या मन्दिर पुग्नेको संख्या बढ्दो रहेको स्थानीय बताउँछन्। पोखरी बालुवाले पुरिएपछि चरीचरणको रूपमा पनि प्रयोग हुनुका साथै स्थानीय युवाले फुटबल र भलिबल खेल्ने गरेका थिए। कैलालीको धनगढी चौराहाबाट 10 किलोमिटर उत्तरतर्फ 6 लेनको बाटोमा अघि बढ्दा पूर्वतर्फ सेतो र खैरो रङ पोतिएका आकर्षक भवन देखिन्छन्। ती भव्य भवन देख्दा नवआगन्तुक जो कोही पनि आकर्षित हुन्छन्, तर ती भवनमा के काम हुन्छ भन्ने प्रश्नको जवाफ चाहिँ स्वयं भवन बनाउनेहरूसँग पनि छैन। वर्षेनी 100 जना डाक्टर उत्पादन गर्ने योजनासहित सरकारले 2066-67मा गेटामा 600 शैय्याको मेडिकल कलेज निर्माण गर्ने घोषणा गरेपछि यी भवन बनाइएका हुन्। निर्माण कार्य 2 वर्ष अघि नै सकियो, तर मेडिकल कलेज सञ्चालन अहिलेसम्म कुनै सुरसार छैन। कहिले सञ्चालन हुन्छ भन्ने पनि कसैसँग जवाफ छैन।
तहमा कस्ता व्यक्तिलाई पठायौँ भन्ने एक ज्वलन्त उदाहरण कैलालीको गेटामा निर्माण भई जीर्ण बन्दै गइरहेका अर्बौंका संरचनाले पनि प्रष्ट पार्ने गरेको छ। राजनीतिक दलहरूबीच जस लिने होडबाजी र सरकार परिवर्तनसँगै यो सञ्चालनको मोडालिटीमा आउने परिवर्तनले पनि थप अन्यलता सिर्जना गरिरहेको छ।
वर्षेनी 100 जना डाक्टर उत्पादन गर्ने योजनासहित सरकारले 14 वर्ष अघि नै कैलालीको गेटास्थित 600 शैय्याको गेटा मेडिकल कलेज निर्माणको घोषणा गरेको थियो। सर्वसुलभ स्वास्थ्य सुविधासँगै चिकित्सक उत्पादन पनि सुदूरपश्चिममै हुने सरकारको घोषणाबाट सुदूरपश्चिमवासी निकै उत्साहित भएका थिए। तर राजनीतिक खिचातानी र जस लिने होडबाजीका कारण यी संरचना अहिले उपयोगमै नआई जीर्ण बन्दै गइरहेका छन्। भवन परिसर गाईबस्तु चर्ने ठाउँ बनेको छ।
यसलाई मेडिकल विश्वविद्यालय भनेर निर्णय सरकारले गर्ने, सरकार नै पछि पर्ने निर्णयबाट भन्ने कुरा हुँदैन। तत्काल 600 शय्यासहितको मेडिकल विश्वविद्यालय निर्माण गर्नुपर्छ। यी संरचनाले हामीलाई गिज्याइरहेछन्, हामीलाई गाली गरिरहेका छन्। यस सुदूरपश्चिमका नेताहरू हो, यस देशभरिका नेताहरू हो, तपाईँहरूले आफै निर्णय गरेको कुरालाई किन तपाईँहरूले कार्यान्वयन गर्नुहुन्न भन्ने कुरा छ। जुन 50 शय्याको 500 यो 500 को कुरा आइरहेछ, 1 अरब 35 करोडमा जुन यो हस्पिटल चलाउने कुरा भइरहेछ, यो हस्पिटल होइन, यो ओपिडी हो 100 शय्याको। म भन्छु विदाउट इमर्जेन्सीको जुन चलाइरहेछ, यसको खबरदारी गर्दै मेडिकल विश्वविद्यालय तत्काल रूपमा सञ्चालन गर्नुपर्छ।
मेडिकल कलेज सञ्चालनका लागि नागरिक स्तरबाट पटक पटक दबावमूलक कार्यक्रम हुँदा त्यसलाई निस्तेज पार्न प्रमुख राजनैतिक दल, सरकार तथा नीति निर्माण तहमा खेलिएको भूमिका झनै रोचक छ। आन्दोलनले उग्र रूप लिइरहेकै बेला एकाएक गत वर्ष माघ 29 गते मन्त्री परिषदको बैठकले गेटामा शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने घोषणा गरिदियो।
देशकै पहिलो राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापनामा लैजानु पर्यो भन्ने थियो र मैले त्यहाँ यसलाई विश्वविद्यालय बनाउने निकै खुसी र गर्वको कुरा हो। यो खालि सुदूरपश्चिमको मात्रै होइन, यो देशकै निम्ति गर्वको कुरा हुन्छ भनेर अनि शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापना गर्ने निर्णय हिजो नै क्याबिनेट राखेर मैले त्यो सैद्धान्तिक निर्णय भएको छ। अब व्यावहारिक रूपले यो मेडिकल कलेज चलाउनेतिर पनि तीव्र गतिमा अगाडि जान्छ र विश्वविद्यालय स्थापना प्रक्रिया पनि अगाडि बढिसकेको छ।
गर्नुपर्ने काम नगरेपछि घोषणा मात्रले के हुन्थ्यो र? सरकारले विश्वविद्यालयको कुरा न चालु आर्थिक वर्षको बजेटमा समावेश गरेको छ, न त मन्त्री परिषदकै निर्णय अनुसारको कार्यविधि निर्माणको थालनी नै।
वास्तविकतामा बजेट हेरेर, कार्यक्रम हेरेर त्यसलाई मूर्तरूप दिनका लागि कुनै ठोस नीति अहिलेसम्म ल्याएन। केवल जनताहरूका निम्ति हामी पनि तल्लीन छौँ, काम गरिरहेछौँ भन्ने देखाउनका लागि जो काम गर्ने प्रवृत्ति नेपालमा छ, यो प्रवृत्तिको शिकार गेटा मेडिकल कलेज भन्नुहुन्छ वा गेटा मेडिकल युनिभर्सिटी भन्नुहुन्छ, यो हुन गएको हो भन्ने मलाई लाग्दछ।
कार्यान्वयन त कुनै पनि निर्णय भएन नि त, होइन? त्यसले समस्या चाहिँ ल्याएको जस्तो लाग्छ, होइन? र अहिलेको पनि विधेयक अगाडि बढाएको छ, अब त्यही पनि अझ अब बढ्या त छ, सम्बन्धित मन्त्रालयले अगाडिसम्म एउटा स्टेप अगाडि बढाएको छ, त्यसपछि अगाडि बढिरहेको सुनिँदैन, देखिरहेको छैन, होइन? अब हेरौँ कति दिन लाग्छ। अब त्यो अझै पनि कम्तीमा हाउसमा पुग्यो भने अधिवेशन कहिले सकिने हो, त्यो यो अधिवेशनमा सकिए। हाम्रो चाहना के थियो भने यो अधिवेशनमा जे बनाउनु पर्ने हो त्यो किसिमको संस्था बनाइदियो भने पनि अस्पताल चलाउनु प्लस कलेज चलाउनु दुइटैको लागि सहज बाटो हुन्थ्यो, होइन?
अहिले सरकारले गेटामा 100 शैय्याको अस्पताल सञ्चालनको लागि भन्दै चिकित्सक सहितको दरबन्दी आह्वान गरेको छ। ओपिडीका लागि जम्मा 12 शैय्या राखिएका छन् भने आवश्यक उपकरण जडानको कार्य भइरहेको भनिएको छ। तर अस्पताल जाने बाटो, पिउने पानी र बिजुली जस्ता आधारभूत पूर्वाधारको कामै गरिएको छैन। कामको गति र शैली हेर्दा यहाँ विश्वविद्यालय होइन, ससानो फार्मेसी वा क्लिनिक चलाउने तहको तयारी पनि छैन।
यो कुसंस्कृत राजनीतिको तपाईँको अभ्यास यही नै हो। कोहीले आएर के भन्छ, सबैजनाले राजनीतिको रोटी मात्र सेक्ने ठाउँ भएको छ यो हाम्रो सुदूरपश्चिम कर्णाली, होइन? म आज यहीँ उपस्थित हुँदा म तपाईँहरूलाई कसरी पनि तपाईँहरू मार्फतबाट निवेदन गरौँ भनेर भन्दा यतिको संरचना आएको हामी काठमाडौँमा पनि बनाउन सक्दैनौँ। 84 बिघा जमिनमा यो गर्दाखेरि यो भोलि देशभरिका नागरिकहरूले स्वास्थ्य पर्यटनको लागि आउने ठाउँको सम्भावना बोक्या हो। तर कसैले प्रतिष्ठान उहाँको राजनीतिक रोटी सेक्ने, भर्ती केन्द्र गर्ने, के थाहा हेरेर राख्नुहोस्, यो रेकर्ड छ तपाईँहरूकोमा। भोलि यिनीहरूले कुन चाहिँ 5 तारे होटललाई 100 वर्षको लागि लिजमा दिन पनि बेर छैन। यही गरेर हो अहिलेसम्म सार्वजनिक सम्पत्तिदेखि लिएर सबै चिज।
निरन्तरको दबाव र आन्दोलनका बीचमा सरकारले 2079 साल माघ 29 गते बसेको मन्त्री परिषदको निर्णयमा यसलाई शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने घोषणा गरेसँगै सुदूरपश्चिमवासी हौसिएका थिए। तर अहिले 100 शय्याको अस्पताल सञ्चालनका लागि भन्दै दरबन्दी आह्वान गरेसँगै सुदूरपश्चिमवासी आक्रोशित मात्रै बनेका छैनन्। अर्बौंको लगानीमा जीर्ण बन्दै गइरहेका यी संरचनाले राजनीतिक दलको अकर्मण्यता र सरकारको अक्षमतालाई समेत उदाङ्गो पारिदिएको छ। क्यामेरामा पुष्कर नेपालीको साथमा ईश्वर जैसी, ग्यालेक्सी फोके, गेटा, कैलाली।
हामी ग्यालेक्सी प्रदेश न्युजको अन्तमा छौँ। जाँदा जाँदा हेडलाइन्स।
पूर्वप्रधानमन्त्री भट्टराईद्वारा ललिता निवास जग्गाबारे व्यक्तिगत लाभ नभई भूलवश निर्णय गरेको जिकिर। रासोपा सभापति लामिछाने भन्छन्, सरकारले सबै काण्डको छानबिन गर्न हिम्मत गर्नुपर्छ। संखुवासभा कारागार 2 कैदीबन्दीको मृत्यु प्रकरणमा कारागार प्रशासन र सुरक्षाकर्मी विरुद्ध किटानी जाहेरी। कारागारका निमित्त प्रमुख र कारागार सुरक्षाकर्मी विरुद्ध पीडितका आफन्तले गरे उजुरी दर्ता। मनसुनको न्यून चापीय रेखा नेपालको नजिक रहेकाले केही दिन देशैभर ठूलो पानी पर्ने। आज 6वटा प्रदेशमा भारी वर्षाको सम्भावना। र राजनीतिक खिचातानी र जस लिने होडबाजीका कारण उपयोगमै नआई जीर्ण बन्दै गेटा मेडिकल कलेजका संरचना। कलेज सञ्चालन गर्ने छैन सुरसार भवन परिसर बने गाईवस्तु चर्ने ठाउँ। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।